आइसकेका छौँ हामीले तपाईँहरूको लागि। र हिजो मात्र प्रकाशन गरेको लोकसेवा आयोगले सशस्त्र प्रहरी बलतिर भारी सङ्ख्यामा विज्ञापन गरिएको छ। त्यस विज्ञापनसँग सम्बन्धित इन्फर्मेसनहरू लिएर आइसकेका छौँ। त्यसमा के छ भने तपाईँहरू कहिले फर्म भर्न पाउनुहुन्छ, कहिलेसम्म मिति छ, म्याद कति छ, उमेर कति चाहिन्छन्, योग्यता कति चाहिन्छन् र यति भन्दै त्यसको दस्तुर चाहिँ कति पर्छ भन्ने मेन गुनासो लाग्ने चिज भनेको तपाईँहरूको लागि यो हुन्छ। त्योसँग सम्बन्धित इन्फर्मेसन हामी लिएर आइसकेका छौँ। यति भन्दै हामी भिडियोतिर लाग्छौँ। स्क्रिनमा हेरिसक्नु होला यो टपिक्स केसँग सम्बन्धित छ भनेर। यहाँ अब सुरुमै मैले के भन्न चाहन्छु तपाईँहरूलाई भने यस युट्युब च्यानललाई तपाईँले अन्य भिडियोहरू पनि पाउनलाई यस युट्युब च्यानलबाट समयमै सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र यति भन्दै भिडियोतिर लाग्छौँ। हिजो मात्र प्रकाशन गरिएको लोकसेवा आयोगले तपाईँको भदौको 6 गतेतिर प्रकाशन गरिएको छ। यो सूचनामा के भनिएको छ भने तपाईँले म विस्तृत रूपमा जानकारी गराउँछु। 82-83 को लागि सशस्त्र प्रहरी बलले विभिन्न पदमा ठुलो सङ्ख्यामा विज्ञापन गरिएको छ। दरखास्त दिने मिति कहिले हो त? अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के भनेको छ भने सशस्त्र प्रहरी बल नेपाल रिक्त रहेको साधारण स साधारण उप सतर्फ उल्लेखित पदहरूमा खुला प्रतियोगिता पदपूर्तिका लागि देखाएका लागि बमोजिम पुगेका इच्छुक नेपाली नागरिकबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपाल तोकिएको कार्यालयमा दरखास्त फर्म बुझाउन सकिनेछ भन्ने जानकारी गराइएको छ। अर्को एक नम्बरमा के भन्छ भने दरखास्त लिने मिति कहिलेदेखि कहिलेसम्म त है 2082 5 महिना 6 गतेदेखि 2082 6 महिना 5 गतेसम्म लगभग एक महिनाको लागि दरखास्त फर्म खुलाइएको छ। एक महिनाभित्रमा तपाईँले प्याक पर्ने समयमा गएर तपाईँले विस्तृत रूपमा यहाँ जानकारी फर्म भर्न पाउनुहुन्छ र फर्म भरेर तपाईँहरूको क्यारियरलाई अगाडि बढाउन पाउनुहुन्छ। अर्को के गरेको छ, अनलाइन दरखास्तको लागि के भनेको छ भने ख नम्बरमा अनलाइन दरखास्त मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचल विभिन्न ट्रेडका पदका लागि आवेदकहरूले मिति 2006 82 6 7 को कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालय स्वयं उपस्थित भई सक्लै दरखास्त फारम बुझाउनु पर्नेछ। यदि तपाईँहरू बाहिर हुनुहुन्छ, अहिले चाहिँ समय भ्याउनु भएन, होइन म अनलाइनै गएर भर्छु त्यसपछि लास्टमा गएर बुझाउँछु भन्ने त्यसरी पनि पाउनुभयो। अहिले अनलाइन दरखास्त भर्नुभयो, दस्तुर पनि बुझाउनु भयो र त्यसको सकल प्रति तपाईँले यो मितिको अन्तिम समय भनेको 7 गते भित्रमा गएर दरखास्त फर्म प्रिन्ट गरेर हार्ड कपी लगेर बुझाइदिनु पर्ने हुन्छ। अर्को सम्पर्क मिति कहिले भनिएको छ, सम्पर्क मिति र स्थान भनेको सशस्त्र प्रहरी जवान मिति 2082 6 महिना 22 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयमा गएर तपाईँले सम्पर्क गर्न पाउनुहुनेछ। र विभिन्न ट्रेडको लागि पनि त्यही समयमा तपाईँले कहाँ भनिएको छ भने काठमाडौँको हलचोकमा गएर सम्पर्क गरेर तपाईँले कहिले फिजिकल हुन्छन्, कहिले एक्जाम हुन्छन्, कहिले मेडिकल हुन्छ, त्योसँग विस्तृत जानकारी तपाईँले पाउनुहुनेछ। त्यसपछि अब कुन पदमा कति भ्याकेन्सी खोलिएको छ, सबभन्दा जिज्ञासा लाग्ने साथीहरूलाई भनेको यही हुन्छ है। त्यसैले म चाहिँ सरसर्ती त्यो टपिकतिर लिएर जान्छु है। हेर्नु यहाँ के भनेको छ भने सशस्त्र प्रहरी बल आवश्यक पद साधारण समूह र साधारण उप समूहतर्फ कुन कुन छ त? सशस्त्र प्रहरी भान्से हैन जवानको लागि, सशस्त्र प्रहरी जवानको लागि विज्ञापन नम्बर 01 82 83 424 सिटबाट खोलिएको छ, जसमा तपाईँको अशक्तबाट 16वटा, महिलाबाट 69 भनेको 29वटा र आजाबाट 111, मधेसी 97 र दलित 92 अनि पिछडिएको चाहिँ 17 गरेर टोटल भनेको तपाईँको 786 भनेको कोटा खोलिएको छ सिट। तपाईँहरूको आवेदन भरेर यो सिटभित्र छनौट हुने गरी तयारी गर्नुहोला भन्छौँ हामी। अर्को भनेको भान्सेको लागि भनेको तपाईँको भान्सेको लागि टोटल सिट भनेको 96 26वटा खोलिएको छ। भान्सेपछि कुचिकार कुचो लाउनेको लागि टोटल 10वटा, त्यसपछि सूचीकारको लागि 13वटा अनि केश कतर्तक भनेको तपाईँको कपालहरू काट्ने, कपालहरू फाल्ने, फालिदिने सशस्त्र प्रहरीमा कार्यरत कर्मचारीहरूको त्यसको लागि तपाईँको 10वटा र अर्को भनेको चर्मकर्मीको तपाईँको 1वटा गरेर यसरी चाहिँ भ्याकेन्सी विस्तृत रूपमा खोलिएको छ। अब दरखास्त फर्म कहाँ बुझाउने त त्यो जिज्ञासा लाग्न सक्छ। त्यसको लागि यहाँ 4 नम्बर तपाईँले हेर्न पाउनुहुन्छ। 4 नम्बरमा के भनिएको छ भने दरखास्त फर्म बुझाउने स्थानहरू कहाँ कहाँ छ त? सशस्त्र प्रहरी जवानको लागि पहिला हेर्नुहोस्। यहाँ सशस्त्र प्रहरी जवानको लागि के भनिएको छ भने यो 1 नम्बरमा तपाईँले के छ भने यो दरखास्त फर्म सङ्कलन गर्ने, भरिसकेपछि त्यो ठाउँमा लगेर बुझाउने, त्यो प्रहरी बल कार्यालयमा लगेर बुझाउने र बुझाइसकेपछि त्यसको सञ्चालन त्यो प्रहरी कार्यालयमा बुझाएको फर्मको परीक्षा, शारीरिक तन्दुरुस्तीको परीक्षा कहाँ हुन्छ त? यहाँ लेखिएको छ तपाईँहरू एकदेखि यहाँ 11 सम्मको बिचमा तपाईँको जुन गणमा गएर बुझाउनुहुन्छ त्यसको तपाईँको परीक्षा कार्यालय भनेको स्वयम्भूमा हुनेछ। प्रधान कार्यालय हलचौक स्वयम्भू काठमाडौँमा हुनेछ। अनि अर्को भनेको तपाईँको 12 देखि फेरि 12 देखि 16 सम्मको बिचमा जुन छ प्रहरी कार्यालय, जस्तै तपाईँको धनुषा, महोत्तरी, झापातिर बुझाउनु भयो भने यसको तपाईँको उता बाराही बहिनी मुख्य कार्यालय सुनसरीमा परीक्षा केन्द्र भनेको शारीरिक सन्तुष्टिको हुनेछ। त्यसपछि तपाईँको अर्को भनेको 17देखि 25 को बिचमा ओखलढुङ्गा, स्वयम्भू, खोटाङ, धनकुटा, भोजपुर, सखुवासभा, तेह्रथुम, पाँचथर, लामजोङ, ताप्लेजुङ यिनीहरूसँग लागि गर्नुभयो भने यिनीहरूको तपाईँको कहाँ हुन्छ भने बाहिनी मुख्य कार्यालय सुनसरीमा फेरि यिनीहरूको पनि हुनेछ। अर्को फेरि के भनेको छ भने बाहिनी महोत्तरीमा, त्यसपछि तपाईँको कास्कीमा होइन, रूपन्देहीमा, त्यसपछि तपाईँको फेरि यहाँ सुर्खेतमा, त्यसपछि कैलालीमा गरी यसरी चाहिँ तपाईँहरूको विभाजन गरिएको छ कहाँ हुन्छ भनेर तपाईँको शारीरिक तन्दुरुस्तीको परीक्षा। त्यसपछि अर्को के भन्छ भने विभिन्न ट्रेडको लागि, अब है विभिन्न ट्रेडको लागि परीक्षाको विभिन्न ट्रेडको लागि कहाँ भनिएको छ भने यहाँ स्वयम्भूमा विभिन्न ट्रेडको लागि जुन विज्ञापन गरिएको छ नि परीक्षाको, त्यसको परीक्षा भनेको अथवा सम्पर्क मिति भनेको हुने भनेको तपाईँको उहाँ स्वयम्भूमा गएर गर्नुपर्ने हुन्छ। अर्को अब के भनेको छ न्यूनतम योग्यता के कति चाहिन्छ त है। यसरी त तपाईँले प्राविधिक प्राविधिक गरेर विभिन्न तहको भ्याकेन्सी हेर्नुभयो, मिति पनि हेर्नुभयो। अब त्यसको योग्यता के कति चाहिन्छ, सबै भयो, योग्यता पुगेन भने फर्म भर्न मिलेन। त्यसको लागि यहाँ हेर्नु, विज्ञापन प्रकाशित भएको मिति अथवा दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2060 5 महिना 6 देखि 2064 5 महिना 6 गतेसम्म हुनुपर्नेछ। कम्तीमा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ है। पुरुषको लागि, अब पुरुषको लागि हकमा उचाइ 5 फिट 2 इन्ची, तौल 50 केजी, महिलाको हकमा 5 फिट तौल 42 केजी हुनुपर्नेछ। अर्को नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यसपछि के भनेको छ भने पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्ची, फुलाउँदा 32 इन्ची, महिलाको हकमा नापिने छैन। त्यसपछि आँखामा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगताको प्रमाणपत्र भएको अथवा पाएको हुनुपर्नेछ भनेको छ। आफूले अध्ययन गरेको शैक्षिक संस्थान र आफ्नो नातेदार बाहेकका अन्य दुईजनाको नेपाल सरकारको बहालवाला राजपत्र अङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस भएको हुनुपर्नेछ भनेर गरिएको छ। फेरि अर्को के भने नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। देख्दा हिँड्दा बखत राजनैतिक दलको सदस्य नभएको हुनुपर्नेछ, आतङ्ककारी संस्थाको सदस्य नभएको हुनुपर्नेछ है। यसरी तपाईँले विभिन्न प्रहरी जवानको लागि विभिन्न मापदण्डहरू तोकिएको छ। अर्को भनेको तपाईँको परिचयको लागि है। परिचयको लागि यहाँ हेर्नुहोस्, परिचयको लागि साधारण लेखपढ हुनुपर्नेछ र उमेर यसको लागि भनेको तपाईँको 2000 62 भनेको 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्नेछ भनेको छ परीक्षाको लागि। र पुरुषको हकमा उचाइ कम्तीमा तपाईँको 5 फिट हुनुपर्नेछ, महिलाको हकमा तल 50 केजी पुरुषको हकमा है, र महिलाको लागि 5 फिटे 4 फिट 10 इन्ची भए पनि पुग्छ महिलाको हकमा ट्रेड, विभिन्न ट्रेडको लागि। अब राजस्व दस्तुरहरू भनेको तपाईँको अनलाइन मार्फत पनि बुझाउन पाउनुहुनेछ अथवा टिकट टाँसेर सशस्त्र प्रहरीमा गएर बुझाउन पाउनुहुन्छ। प्रत्येक जवानको लागि 300 र प्रत्येक यदि अन्य तपाईँको संरक्षित कोटाको लागि गर्दै हुनुहुन्छ भने प्रत्येक कोटाको लागि 150 गरेर तिर्नुपर्ने हुन्छ। र प्रहरीको विभिन्न ट्रेडको लागि तपाईँको भनेको तपाईँको 200 र अन्य कोटाको लागि तपाईँको कमसेकम 20% एड गरेर भनेको 40 रुपियाँ एड गरेर तिर्नुपर्ने हुन्छ। यसरी तपाईँले फर्म भरिसकेपछि के भन्छ यहाँ 7 नम्बरमा भनेको विज्ञापन उल्लेख भएको देखाएको कागजातहरू लिई आफैले प्रमाणित पेश गर्नुपर्नेछ र दोहोरिएको प्रमाणपत्र मान्य हुने छैन भनेर लेखिएको छ। भनेको एकचोटिभन्दा धेरै तपाईँले फर्म भर्न पाउनुहुन्न, एकचोटि मात्र फर्म भर्नुहोला र जहाँबाट तपाईँले इक्जाम दिनुहुन्छ त्यहीँबाट फर्म भर्नुहोला भनेर यसले तपाईँको विस्तृत रूपमा जानकारी गराइएको छ। अर्को के गरेको छ भने परीक्षाको विधिहरू के के छ त यहाँ हेर्नुहोस्। तपाईँले परीक्षाको विधिहरू के के भनिएको छ भने प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षण, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, अनि त्यसपछि प्रयोगात्मक परीक्षा, अनि त्यसपछि विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता गरेर तपाईँले यसरी यो सबै तपाईँको क देखि 6 सम्म भनेको 7वटा चरण पास गर्नुभयो भने अनि मात्र सशस्त्र प्रहरी बलको एउटा उसमा जान पाउनुहुन्छ। तपाईँ प्रहरी जवानको पदमा गएर तपाईँ कार्यरत गर्न पाउनुहुन्छ। यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ। यति भन्दै हामी भिडियोलाई हेरिसक्नु होला है। यति भन्दै हामी भिडियोलाई एन्ड छौँ। हस् for watching my this video. र यससँग सम्बन्धित तपाईँले अरू अन्य तपाईँको प्रहरी जवानको अथवा परीक्षाको लागि हामी अन्य भिडियोहरू हाल्छौँ। त्यो भनेको तपाईँको यसको सिलेबस के छ, कहाँ के कति पढ्नुपर्छ, त्योसँग सम्बन्धित इन्फर्मेसन हामी हालिदिइहाल्छौँ। त्यसपछि त्यसको लागि के गर्नुपर्ने हुन्छ तपाईँले भने यो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने त्यो भिडियो चाँडै चाँडै तपाईँनिर आइपुग्छ र तपाईँले हेर्न पाउनुहुन्छ। यति भन्दै हामी भिडियोलाई एन्ड गर्छौँ। हस्, नमस्कार फर वाचिङ this.